पैसाहरूको त मतलब भएन, तर मेरो गीत चाहिँ चलोस् भन्ने आशा छ मेरो।
जस्तै लगानी उठे नउठे नि गीतले दर्शक सामु चाहिँ गीत पुगोस् भन्ने चाहिँ लाग्छ तपाईँलाई?
एकदमै त्यो त हो। एकदम नराम्रो फिल त भइहाल्छ नि, अब त्यत्रो लगानी गरेको छ, गीतहरू चलेको छैन कसैले, अब त्यस्तो अब दर्शकहरूले पनि खासै कुनै कुनै गीतहरूमा अब त्यति धेरै माया पनि गर्नुभएको छैन, रुन मन लाग्छ नि त्यत्रो अब आफ्नो लगानी डुब्दा त। अनि अब जस्तो भए पनि अब आफ्नो गीत चलिदिएको भए भन्ने अब आश हुन्छ, अब चल्दैन, त्यही हो, दुःख लाग्छ अलिकति।
दुःख लाग्छ।
अब यो नभए पनि, यो पटक नभए पनि अर्को पटक त हाम्रो गीत चल्छ, गर्नुपर्छ भन्नुहुन्छ, त्यस्तो भन्नु हुँदैन।
भनेपछि आजसम्म श्रीमान श्रीमतीले कमाएर जम्मा गरेपछि सबै गीत सङ्गीतमा लगानी गर्नुभयो
एकदम त्यो त सबै गीत सङ्गीतमै जान्छ।
है। घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले हजुरको?
घर परिवारमा मेरो अहिले त बुढाबुढी मात्रै छौँ यहाँ।
बुढाबुढी मात्रै।
हजुर,
श्रीमानले कतिको साथ सपोर्ट गर्नुहुन्छ गीत सङ्गीत क्षेत्रमा
त्यो श्रीमानले साथ सपोर्ट गरेर त यहाँसम्म पुगेको।
है? श्रीमानको साथ सपोर्टै आइपुग्नु भयो।
हजुर,
भनेपछि हजुरले केही जबहरू पनि गर्नुहुन्छ?
गर्छु।
के के जब गर्नुहुन्छ?
अब उता के भनिदिउँ
जस्तै यसमा लगानी चाहिँ श्रीमानको कमाइ हो कि तपाईँको आफ्नो कमाइ हो
अब पहिला त श्रीमानको भनौँ, अब अहिले सबैको मिलेर।
है?
हजुर,
कति जति गीतहरू चाहिँ निकाल्नुभयो अहिलेसम्म?
मैले 4-5 वटा जति भयो, धेरै छैन। पछिल्लो समयको गीत अब भन्न पर्दा अब हामीले अब यस्तो उस्तो भनेर भन्न नमिल्ने, अब उहाँ गीत गाउने गायक गायिकाहरूलाई राम्रो लागेर अब गीतहरू निकालिसक्नुभयो है। अब उहाँहरूको खुसी हो, हामीले अब अरूको खुसीमा बिचमा यताउता भन्न पनि भएन।
अनि जस्तै तपाईँलाई के लाग्छ, जस्तै तपाईँले भनौँ न एउटा मौलिक तिज गीत ल्याउँदाखेरि जस्तै एउटा नारीहरू, तपाईँ एउटा नारी भएको हिसाबले गर्दाखेरि जस्तै त्यो गीतमा नाच्न सकिन्छ कि के हो? त्यस्तो गीतमा नाच्न सकिएला?
त्यस्तो गीतहरूमा त सम्भव छैन, गाह्रो छ।
नाच्न गाह्रै छ नि होइन? जस्तै परिवारसँग बसेर
आफ्नो आफन्तहरूसँग बसेर हेर्दा पनि अलि अप्ठ्यारो लाग्छ,
रातो साडी लाएर त्यस्तो गीतमा कसरी नाच्नु होइन?
गाह्रो छ एकदमै। हजुर, लगानी अब मैले गरेँ भनौँ।
लगानी गर्नुभयो।
हजुर,
कति जति लगानी गर्नु पर्दो रहेछ जस्तै एउटा गीत निकाल्नलाई चाहिँ?
अब त्यति धेरै त लाग्दैन, अब मेरो अरू गीतहरूमा त धेरै खर्च भयो, तर यो गीतमा चाहिँ धेरै भएन।
ए भनेपछि अरू गीतहरू पनि खर्च गर्नुभयो, लगानी गर्नुभयो।
हजुर, भयो, धेरै भयो।
भिडियो अडियो दुइटैमा लगानी गर्नुभयो कि अडियोमा मात्रै?
अडियो भिडियोमै लगानी गरेको।
अडियो भिडियोमा लगानी गर्नुभयो।
हजुर,
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले फ्रेममा देखिरहेको छौँ तपाईँलाई चिटिक्क भएर रातो साडीमा चिटिक्क सजिएर बस्नुभएको छ र आज हामी विशेष तिज गीतको सुटिङमा छौँ र तिज गीतको सुटिङ भइरहँदाखेरि यति बेला हामी चाहिँ यसै गीतका गायिकासँग हामी विशेष कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
प्रशंसा सानु,
हजुर घर कुन ठाउँ?
मेरो घर सुर्खेत।
सुर्खेत।
हजुर
आज हजुरले गाउनुभएको गीतको सुटिङ हुँदैछ होइन त?
हजुर, सुटिङ हुँदैछ।
कहिले निकाल्नु भएको थियो गीत? कहिले अडियो चाहिँ कहिले गर्नुभएको थियो?
अडियो गरेको पनि धेरै भएको छैन, 4-5 दिन जति भयो।
4-5 दिन जति।
हजुर,
यो गीतमा चाहिँ कसरी जोडिनु भयो तपाईँ? यो गीतमा सहकार्य चाहिँ कसरी गर्नुभयो?
यो गीतको सहकार्य अब भन्न पर्दा अब गीत गाउने गायक पनि यहाँ हुनुहुन्न, अनि यस्तै फेसबुकमा अब दाइसँग त्यस्तै चिनजान परिचय भयो, अनि त्यस पछाडि उहाँसँग अब एउटा गीत गराउन त दाइले भन्नुभएको थियो पोहोर सालतिर, त्यस पछाडि मैले नि हुन्छ गराऊँ भनेर सहकार्य गरेको, अनि त्यस पछाडि गरेको।
ए जस्तै गीतमा लगानी हजुरले गर्नुभयो कि अथवा अवसर पाउनुभयो के हो?
हजुर, लगानी अब मैले गरेँ भनौँ।
लगानी गर्नुभयो।
हजुर,
कति जति लगानी गर्नु पर्दो रहेछ जस्तै एउटा गीत निकाल्नलाई चाहिँ?
अब त्यति धेरै त लाग्दैन, अब मेरो अरू गीतहरूमा त धेरै खर्च भयो, तर यो गीतमा चाहिँ धेरै भएन।
ए भनेपछि अरू गीतहरू पनि खर्च गर्नुभयो, लगानी गर्नुभयो।
हजुर, भयो, धेरै भयो।
भिडियो अडियो दुइटैमा लगानी गर्नुभयो कि अडियोमा मात्रै?
अडियो भिडियोमै लगानी गरेको।
अडियो भिडियोमा लगानी गर्नुभयो। ल सुरुमा तपाईँको एउटा गीत सुनौँ है, यो गीत आज सुटिङ भइरहेको सुन्न सकिन्छ?
हजुर, ए सुटिङ भएको गीत? हस्, हुन्छ।
ल एक गीत सुनौँ ल, तिजको बेलामा तिजको सुनौँ
खुट्टामा पायल छमछम बेग्लै छ त्यसको रमझम, खुट्टामा पायल छमछम बेग्लै छ त्यसको रमझम, ए बलराम।
होइन। निकै मिठो गीत अहिलेको तिजलाई, जस्तै अहिले तिजको गीतहरू चाहिँ अलिकति छाडा छाडा गीत आइरहँदाखेरि तपाईँको ठ्याक्कै चाहिँ मौलिक गीत आउने भएछ होइन?
हजुर,
अहिले पछिल्लो समयको गीतहरू हेर्नु भएको कस्तो लाग्छ अहिले पछिल्लो समय आएको गीतहरू?
हेरेको छु। पछिल्लो समयको गीत अब भन्न पर्दा अब हामीले अब यस्तो उस्तो भनेर भन्न नमिल्ने, अब उहाँ गीत गाउने गायक गायिकाहरूलाई राम्रो लागेर अब गीतहरू निकालिसक्नुभयो है। अब उहाँहरूको खुसी हो, हामीले अब अरूको खुसीमा बिचमा यताउता भन्न पनि भएन।
जस्तै तपाईँलाई के लाग्छ, जस्तै तपाईँले भनौँ न एउटा मौलिक तिज गीत ल्याउँदाखेरि जस्तै एउटा नारीहरू, तपाईँ एउटा नारी भएको हिसाबले गर्दाखेरि जस्तै त्यो गीतमा नाच्न सकिन्छ कि के हो, त्यस्तो गीतमा नाच्न सकिएला?
त्यस्तो गीतहरूमा त सम्भव छैन, गाह्रो छ।
नाच्न गाह्रै छ नि होइन, जस्तै परिवारसँग बसेर
आफ्नो आफन्तहरूसँग बसेर हेर्दा पनि अलि अप्ठ्यारो लाग्छ,
रातो साडी लाएर त्यस्तो गीतमा कसरी नाच्नु होइन?
गाह्रो छ एकदमै।
कतिको सफलता होला जस्तो लाग्छ तपाईँले जुन अहिले गीत ल्याउँदै हुनुहुन्छ बजारमा होइन? अब आफैले अडियो भिडियोमा लगानी गर्नुभएको छ, लगानी राम्रै पऱ्यो होला होइन? कतिको लगानी उठ्ला अथवा गीतमा सफलता कतिको पाइला जस्तो लाग्छ?
अब आश विश्वास, आशा विश्वास त छ मेरो, अब हुन्छ चल्छ जस्तो त लाग्छ। अब त्यो उठ्ने भन्ने कुरा त अब मलाई त्यो पैसाहरूको त मतलब भएन, तर मेरो गीत चाहिँ चलोस् भन्ने आशा छ मेरो
जस्तै लगानी उठे नउठे नि गीतले दर्शक सामु चाहिँ गीत पुगोस् भन्ने चाहिँ लाग्छ तपाईँलाई?
एकदमै। त्यो त हो।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले हजुरको?
घर परिवारमा मेरो अहिले त बुढाबुढी मात्रै छौँ यहाँ।
बुढाबुढी मात्रै।
हजुर,
श्रीमानले कतिको साथ सपोर्ट गर्नुहुन्छ गीत सङ्गीत यो क्षेत्रमा?
त्यो श्रीमानले साथ सपोर्ट गरेर त यहाँसम्म पुगेको।
है, श्रीमानको साथ सपोर्टै आइपुग्नु भयो।
हजुर,
भनेपछि हजुरले केही जबहरू पनि गर्नुहुन्छ?
गर्छु।
के के जब गर्नुहुन्छ?
अब उता के भनिदिउँ
जस्तै यसमा लगानी चाहिँ श्रीमानको कमाइ हो कि तपाईँको आफ्नो कमाइ हो?
अब पहिला त श्रीमानको भनौँ, अब अहिले सबैको मिलेर।
है, कति जति गीतहरू चाहिँ निकाल्नुभयो अहिलेसम्म?
हजुर, मैले 4-5 वटा जति भयो, धेरै छैन।
सबै लगानी गरेर गर्नुभयो कि जस्तै कुनै कुनै गीत अवसर पनि पाउनुभयो कि के छ?
कुनै कुनैमा त अब अवसर पनि पाएर गरेको हो, अब कुनै कुनैमा लगानी गरेको हो। हजुर,
जस्तै यो गीत सङ्गीतमा लगानी गरिरहँदाखेरि होइन, दर्शकहरूले मन नपराइरहँदाखेरि चाहिँ भनौँ न सबै सोचे जस्तो गीतहरू नजाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? जस्तै कहिलेकाहीँ नराम्रो फिल चाहिँ हुन्छ हुँदैन?
एकदम नराम्रो फिल त भइहाल्छ नि। अब त्यत्रो लगानी गरेको छ, गीतहरू चलेको छैन, कसैले अब त्यस्तो अब दर्शकहरूले पनि खासै कुनै कुनै गीतहरूमा अब त्यति धेरै माया पनि गर्नुभएको छैन, रुन मन लाग्छ नि त्यत्रो अब आफ्नो लगानी डुब्दा त। अनि अब जस्तो भए पनि अब आफ्नो गीत चलिदिएको भयो भन्ने अब आश हुन्छ, अब चल्दैन, त्यही हो, दुःख लाग्छ अलिकति।
दुःख लाग्छ आफूले खाइ नखाइ जम्मा गरेर गीत सङ्गीत लगानी गर्यो होइन,
हो नि,
फेरि जति डुबे पनि फेरि यो क्षेत्र छोड्न चाहिँ सकिँदो रहेन होइन?
सकिँदैन, किनकि यो क्षेत्रमा पाइलो नटेक्नु पर्यो। जब पाइलो टेकिसकेपछि आफूलाई अब छोड्न मन लाग्दैन, गरिरहन मन लाग्छ। जतिसुकै लगानी भए लागे पनि लगानी गरेर गरौँ जस्तो हुन्छ। अब त्यही हो,
भनेपछि यो पनि छुट्टै एउटा नसा रहेछ होइन?
नसा जस्तै रहेछ, नसा नै भनौँ अब।
कहिलेकाहीँ सोचे जस्तो दर्शकहरू माया नपाउँदाखेरि जस्तै भनौँ न लगानीहरू नउठिरहँदाखेरि कहिलेकाहीँ श्रीमानले अब यो क्षेत्र छोडौँ भन्नु चाहिँ भन्नुहुन्न?
त्यस्तो भन्नु हुँदैन। अब यो नभए पनि, यो पटक नभए पनि अर्को पटक त हाम्रो गीत चल्छ, गर्नुपर्छ भन्नुहुन्छ, त्यस्तो भन्नु हुँदैन।
भनेपछि आजसम्म श्रीमान श्रीमतीले कमाएर जम्मा गरेपछि सबै गीत सङ्गीतमा लगानी गर्नुभयो
एकदम त्यो त सबै गीत सङ्गीतमै जान्छ।
है?
हजुर
भोलि पक्कै पनि केही होला भन्ने आशा चाहिँ अझै छ।
छ। हजुर,
अर्को एउटा गीत सुन्न सकिन्छ तपाईँको अरू कुनै बजारमा आएको गीतहरू?
बजारमा आएको भन्दा पनि अब मैले गरेको मेरो आदरणीय दाई प्रभुराज पाण्डे र मैले गाएको त्यही शान्तिश्री परियार दिदीको माली गाईले बाटेको दामला भन्छ।
ए ल ए ल ल,
ल हे सोचे जस्तै राम्री त छैन म, बयान गर्ने लायकी त होइन म। सोचे जस्तै राम्री त छैन म, बयान गर्ने लायकी त होइन म। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। हे मेरो माया छोडेर कहाँ जाम्ला।
निकै मिठो गीत गाउनुभयो, अलिकति माया प्रेम गीत पनि गाइहाल्नुभयो। र यो माया प्रेम गीत गाउँदा गाउँदै अलिकति केही समय अगाडि हामीले हजुरहरू दुईजनाको इन्टरभ्यू पनि गरेका थियौँ होइन? त्यसमा तपाईँहरूको माया प्रेम अलिकति केही गाढा टाइपको थियो होइन? हजुरको विवाह चाहिँ कसरी भएको थियो त्यो कुरा अलिकति खुलाइदिनु, दर्शकहरूले बिर्सिसक्नु भयो होला
त्यो त नभनौँ है, भनिसकेको कुरा हो।
हो, होइन? दर्शकलाई फेरि अलिकति याद होस् भनेर क्या।
हाम्रो त भयो नभनौँ।
नभन्ने भनेपछि त गएर भिडियो हेर्न पर्ने दर्शकहरूले होइन?
भनिसक्यो, सबैले सुनिसक्नु भएको छ पहिलेदेखि नै, अब अहिले के भन्नु।
हो ल हुन्छ, हामी कुराकानीको अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्न चाहन्छु भने मेरो अब यो नयाँ गीत अब पहिला त्यस्तै भयो, अनि अब मेरो यो तिजको नयाँ गीत आउँदैछ बजारमा, सबैजनाले माया गरिदिनु होला र यो गीत तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.